Hello, hi, good evening. What's up, students? I hope you all of you guys doing best. Exam नजिकै आइरहेको छ। इक्जाम ओरिएन्टेड केही सेलेक्टिभ टिप्सहरू चाहिँ सेयर गर्नु होला र अलिकति मनन पनि गर्नु होला। क्वेसन चाहिँ स्क्रिनमा चाहिँ हेर्नुहोस्। क्वेसन चाहिँ 20 AD set जिएचमा सोधेको question. If the total revenue function is 5 Q minus 20 Q square, find the marginal revenue function. 1 मार्क्सको लागि दिएको छ। ओके, अब हामीले चाहिँ सबभन्दा पहिला सोल्युसनमा गिभन राखौँ। गिभनमा टोटल रेभेन्यू भनेको छ। Total revenue is given. Total revenue कति छ? 5 Q minus 20 Q square छ। ओके, अब यसलाई हामीले total revenue equals to 5 Q minus 20 Q square, यो गिभन हो, गिभन दिएकै छ। ओके, अब marginal revenue function equals to what दिएको छैन। अब त्यसै गरी अकर्डिङ टु फर्मुला राखिदिउँ। अकर्डिङ फर्मुला अनुसार मार्जिनल रेभेन्यू इक्वल्स टु, अब यहाँ क्यू दिएको छैन, टोटल रेभेन्यू र मात्रै ओन्ली गिभन छ। अब यसलाई चाहिँ हामीले डेरिभेटिभबाट गर्नुहुन्छ। D by dQ into TR given छ। Okay, so d by dQ into 5 Q minus 20 Q square already given छ। अब यो दुइटैलाई सेपरेट गरिदिउँ। डी बाई डिक्यू अलरेडी माथिको छँदैछ, 5 क्यूलाई ल्याएर सेपरेट गऱ्यौँ, माइनस 20 क्यू स्क्वायर, यो चाहिँ ब्राकेटमा हो, तर चाहिँ डेरिभेटिभको डी बाई डिक्यू चाहिँ छ। अब हामीले भ्यालु राख्नु पऱ्यो। 5 क्यूको डेरिभेटिभ भ्यालु हुन्छ 5 माइनस 20 क्यू स्क्वायरको डेरिभेटिभ भ्यालु हुन्छ 20 दुना 20 टू चाहिँ 40 क्यू हुन्छ आन्सर। अनि 5 माइनस 40 क्यू यो आन्सर हुन्छ है। ओके, एकछिन अगाडि रिमाइन्ड गरिदिन्छु म। Total revenue 5 Q minus 20 Q square, marginal revenue चाहिँ आस्क गरेको छ, क्वेसनमा सोधिएको छ। अकर्डिङ टु फर्मुला क्यू नदिएको खण्डमा चाहिँ d by dQ into TR गर्ने। यो डेरिभेटिभबाट डेरिभेटिभलाई चाहिँ जस्ताको तस्तै डेरिभेटिभमा ल्याएर क्वेसन राख्यौँ, 5 Q minus 20 Q square यहाँसम्म। अनि योभन्दा पछाडिपट्टि आउँदाखेरि अब सेपरेट गऱ्यौँ, डेरिभेटिभको भ्यालु सेपरेट गरेर निकालिन्छ। 5 Q derivative, 20 Q square derivative गऱ्यौँ। 5 क्यू डेरिभेटिभको भ्यालु 5 हुन्छ, 20 क्यू स्क्वायर डेरिभेटिभको भ्यालु 20 टू जा 40 क्यू हुन्छ। Okay, thank you, stay in tune.